Welcome back to my new video, new episode हैन। आफ्टर अ लङ टाइम, लगभग 1 इयर जति भयो होला मैले भिडियो नहालेको। अब चाहिँ म कन्टिन्युसली नै भिडियो हाल्छु, किनकि मैले बिचमा टाइम पाइरहेको थिएन। एक वर्ष जति म होस्टेल बसिरहेको थिएँ, त्यही भएर भिडियो नै हाल्न पाइरहेको थिएन। अब चाहिँ म होस्टेल बसेको छैन, अब चाहिँ कन्टिन्युसली भिडियो हाल्न पाउँछु। सो आज चाहिँ हामी खास चाहिँ रोल्पा जाने भन्यो, किनकि सानो सानो काम छ। मम्मी, म, बहिनी तिनजना हुन्छौँ, फ्यामिली नै जान लाग्छौँ रोल्पा। के कस्तो हुन्छ तपाईँहरूलाई देखाइ नै हाल्ने हुन्छौँ। त्यही हो होइन, हामी गाडीमा जान
लागेन।
हामी चाहिँ निक्ल्यौँ होइन। म चाहिँ घर आइसकेँ होइन, अनि बाटोमा चाहिँ केही पनि देखाउन पाइनँ, किनकि रातभरि म चाहिँ सुतेको थिएन। खै अलि गाउँ आउने एक्साइटमेन्टले होला रातभरि सुतेन होइन, अनि बाटोमा पुरै सुतेर आएर रहेछु। अहिले चाहिँ म चाहिँ ठ्याक्कै गाउँमा आइपुगेर पनि अलि यतातिर यस्तो यो अनि यो बाइक लिएर आएको छ हाम्रो यता चाहिँ होइन, दाइले दिनुभएको थियो। अनि हल्का फुल्कै यस्तै छ। म चाहिँ गाउँ आइपुगेँ। त्यो अब धेरै आफ्टर कति 1 इयर पछि गराइरहेको छु भिडियो, त्यो भएर त्यस्तो राम्रो भइरहेको छैन। के कस्तो हुन्छ म तपाईँहरूलाई अब गाउँ देखाउने छु। गाउँ जाने बाटो यो म पुरा बाइकहरूको भिडियो बनाएर तपाईँहरूलाई देखाउने छु। गाउँदेखि देखिने भ्यू सबै तपाईँहरूलाई देखाउने छु, किनकि यो मसँग 2 दिनको लागि छ यो बाइक चाहिँ। यहीबाट भिडियो आउँछ, तपाईँहरूलाई हेरिदिनु होला। म चाहिँ कस्तो सर्टेको छु यो त। ओए मिस पाएर हान्छ। ओए वात्तै कसलाई छोडिदिइरहेको छु यार, गलत भइरहेछ मबाट। देखाइदिएको।
होटलमा।
पानी बस्नु थियो यार, डह्रो भएछ नलाग।
गयो अब साउनी चुरा लान।
तिनमा गएको सिधैमा तिनमै गयो नि यो। झन् आयो नि। भइगयो म। पटना गयो फेरि। फेरि दुईमा तान्छ हामीलाई यहाँ।
पहिला पावर बढ्छ।
त्यही छ अट्टै त अर्को बाइक त तान्ने नि थियो। यसले डर पेट्रोल खाँदैछ, थाहा पाइदिएँ मैले। अब यहाँदेखि गियर सिक्दै जाऊँ है। 1, 2, 3, 2, 1मा अहिले चाहिँ हालौँ ल। एक दुई राउन्ड घुम्ने हो क्या, एक दुई राउन्डमा घुमिदिने। झट्टै बाइक, झट्टै bike. So hello guys, this is our next day. अनि हिजो चाहिँ भिडियो बनाउन पाएन। अहिले चाहिँ लगभग 7:30 8 बज्न लाग्यो होला होइन। हिजो चाहिँ अस्ति राति पनि सुत्दै सुतेन, त्यो भएर नसुतेको कारणले निद धेरै लागिरहेको थियो। यहाँ कति 12 बजीतिर आएको हो घरमा चाहिँ नेक्स्ट डे होइन गाउँमा। अनि आज चाहिँ मामाहरूको टम्टर बोक्दिनँ। यस्तो छ मेरो गाउँको भ्यू चाहिँ। पानी परिरहेछ, त्यही भएर पानी पानीमा पनि बोकिदिने चाहिँ धेरै छ सालो। अनि त्यही हो, आजको चाहिँ बनाएर आज र हिजोको मिक्स गरेर हालिदिन्छु। हिजो चाहिँ भिडियो नै कम्प्लिट भएन। बाटोमा पनि गाडीमा अलि सुतिरहेको थिएँ, त्यही भएर त्यस्तो भिडियो नै बनाउनु पाइनँ। त्यही हो, जे जति लङ हुन्छ आजको भिडियोमा हुन्छ, किनकि तम्तर बोकेर जाने उता छ, उता कता छ, अनि त्यता फेरि बोकेर जानु पऱ्यो, डोकामा बोकेर लगिन्छ। You see, and यहाँबाट यो घरबाट लग्ने हामीहरूले टन्नै छौँ लगेर जाने। त्यही हो, यो घर चाहिँ यो लग्छ। अर्को यहाँ स्यालो सालो स्यालो भन्छ। यही छ लगेर जाने, यो पुरा लगेर जाने।
योलाई पनि थाहा होला डलेपछि बिग्रिन्छ भन्ने।
यहाँबाट लगेर जाने छ अर्को सालो। लाजाउँछ कि
कहाँ जान्छु म गरेर
त्यो लजान्न नि।
पाइनु भन्न पर्छ।
अर्को मामा
बोक्दै हिँड्दै गरौँ बिर्सिने दामलाई यार।
छ ढोका जोत छ।
आशिषलाई यो, निर्माणलाई टो, रुपेशलाई टो, निर्माणलाई रुपेशलाई टो रे निर्माणलाई टो रे, के के भन्थ्यो
यत्रो लगेर जानेछ। यो चाहिँ माजु यो हालत बोकिसक्यौँ, फेरि पनि लगिरहेछ। अनि त्यहाँ अर्को सालो। म चाहिँ यहाँ छु, अब त बोल्न पनि गाह्रो छ। यत्रो छ। ए कम छैन लगेर जाने पनि, धेरै छ लगेर जाने। अनि कति चाहिँ यस्तो अहिले चाहिँ बिर्सिरहेछ।
त्योभन्दा बढी होला। 15 आयो जतिको होला नि यहाँ।
कस्तो छ,
एकदम
मजा आइरहेछ बोक्न।
मलाई ज्ञान खतरा बेला मजा आइरहेको छ।
हेर्दा हालत खराब भइगएछ। त्यत्रो बोकेर कति धेरै भएको थियो, त्यस्तो भारी नबोकेको। हामी चाहिँ हिँड्दै होइन, हिँडिरहेछौँ गाई बसेर पनि। अनि अझै उता कता जान्छ, यस्तै छ, रमाइलो छ। मैले चाहिँ धेरै पछि बोकेर होला खुट्टा कामरहेछ, सर्दी कामरहेछ, बहुत भएको थियो नबोकेको। यस्तो छ। तपाईँहरूले धेरै भएको थियो नबोकेको। यस्तो
ठिकै छ भने गर्ने हुन्छ भने गर्ने हो, हुन्न भने के भन्छ मिलो।
मामा यस्तरी डर भएको थियो नबोकेको, अनि अहिले बोक्दाखेरि होइन झ्याउ भइरहेछ। अझै उता लाग्नु छ। हामी चाहिँ हिँड्दै होइन, हिँडिरहेछौँ गाई बसेर पनि। अनि अझै उता कता जान्छ, यस्तै छ, रमाइलो छ। मैले चाहिँ धेरै पछि बोकेर होला खुट्टा कामरहेछ, सर्दी कामरहेछ, बहुत भएको थियो नबोकेको। यस्तो छ। तपाईँहरूले चाहिँ यो सिधै राखेको ठाउँमा गएर घरमा हाट बजार भन्दो रहेछ, त्यहाँ गएपछि देखाइदिन्छु तपाईँहरूलाई कस्तो छ। धेरै छन्, अरू चाहिँ बिहानै गएको रहेछन्, हामी चाहिँ पछि लास्ट छ हाम्रो टिम। रमाइलो पऱ्यो। त्यही हो, हामी चाहिँ लग्ने आइपुग्यौँ। छ्यार उहाँ कहाँदेखि आएको, मजा आइरहेछ।
आइरहेछ।
मेरो चाहिँ अति नै हालत खराब भइगयो, अरूभन्दा मेरो खुट्टा धेरै काम रहेछ कि।
तपाईँ नमान्नु
यही हो हाट बजार भन्ने आइपुग्यो हामी चाहिँ। यहाँ छ हाट बजार भन्ने चाहिँ यही रहेछ, सबको टमटर छ। भ्यू चाहिँ खतरा छ। उहाँदेखि आयो पुरा एक डाँडा काटेर जान्छ अझै। अनि हाट बजार भन्ने चाहिँ रहेछ। मेरो चाहिँ फर्स्ट टाइम हो यो हाट बजार भन्ने चाहिँ। यहाँ धेरै छन् आएका। अनि म चाहिँ अब हामी जान्छौँ होला यहाँदेखि घर जाने पनि छ, अझै धन्नै छ। अहिले चाहिँ बेस भइरहेछ। हामी चाहिँ घर फर्किरहेछौँ, तिनजना तिनौतै साला छन्।
टोली नमस्ते।
हेलो
टोली अघि हिँड केटा हो। नमस्ते भन्नु।
हामी चाहिँ आइसक्यौँ,
हामी चाहिँ समस्या
म गराइरहेको छु कि। अहिले चाहिँ हामी चाहिँ फर्कियौँ होइन। उहाँ चाहिँ दिनभरि पनि हुनसक्छ, थाहै छैन अरे, त्यही भएर हामी चाहिँ आइगयौँ। मामा चाहिँ उतै बस्नु भएको छ। अनि हामी चाहिँ अब यत्रो झ्याउ भइहाल्छ, त्यही भएर
कस्तो राज भाइ तैँले हामीसँग एकछिन हो केटाहरू त्यहाँ तल माथि पर ल।
झ्याउ लाग्छ दिनभरि बस्ने उहाँ, त्यही भएर हामी चाहिँ फर्किहाल्यौँ। हामी चाहिँ अब घर जान्छौँ। अनि यस्तो छ,
हाम्रो हाल हुन्छ।
सब पानी परिरहेछ पुरा,
रुचेर फ्याट्टै छ गाइस हाम्रो हालत चाहिँ यहाँ।
पुरै भिजिसकेका छौँ। म चाहिँ यो अलि ज्याकेटले गर्दा अलिअलि सेफ छु।
नेपाली कसम यहाँ पठाइदिनु निर्मल गर्छ।
अनि
निर्मललाई झर्नासँग बिहा गरिदिनु भन्नुभयो।
म चाहिँ उहाँदेखि दाङदेखि केही कामले आएको थिएँ, त्यो काम चाहिँ त्यो पानी पर्दै र त्यस्तो भइरहेछ होइन, कहिले हुन्छ।
गिटारको मर्म कोहीले बुझेन, यो
अनि भयो भने चाहिँ अब स्कुल खुलिहाल्छ फेरि सोमबारदेखि। आज शनिबार भयो, त्यस्तो 3-4 दिनको बिदा थियो। उहाँ दाङ बस्न पनि धेरै धेरै झ्याउ लागिरहेको थियो।
3-4 दिन मात्र
अनि सानोतिनो काम पनि थियो, अहिले गम जाऊँ न त भनेर आया हो।
दाङतिर
अनि उहाँ चाहिँ कोठामा बसिराख्ने, बाहिर गयो भने त्यस्तो हुन्न नि त अलि नेचरको।
दाङतिर सुन्नु हो। त्यसो बाथरुम आउँछ त्यही
अनि म चाहिँ यहाँ आउनुको कारण चाहिँ यही हो,
एनाकोन्डा कस्तो छ क्या? ल।
यस्तो नेचरको वाल छ होइन। त्यही भएर चाहिँ म यता आफ्नो गाउँ आउन राम्रो लाग्छ उताभन्दा धेरै।
तल सिकेको छ झरी त
हामीले चाहिँ कति धेरै टाइम भएको थियो, लगभग 1 इयर जति भयो होला यसरी भारी नबोकेको। अनि आज अचानक बोक्दाखेरि चाहिँ खुट्टा कामिरहेको थियो। अनि अहिले चाहिँ त्यहाँ गएको थियौँ, हाम्रो चाहिँ देखिरहेको छैन होला, यहाँ हल्का सेत सेत देखिरहेछ। त्यहाँ हो हाट बजार, त्यहाँ लगेर चाहिँ घर पाइ। अनि अझै घर गएर पनि अझै जानु छ, घुम्न जाने भन्ने पानी परिरहेको छ, त्यही पनि हेरौँ के हुन्छ। त्यही हो, म चाहिँ अब भर्खर भर्खर स्टार्टिङ पोइन्टमा त्यस्तो धेरै केही थाहा छैन, त्यही पनि आफूले जे जस्तो हुन्छ त्यो भिडियो बनाइरहेको हुन्छ। अब चाहिँ हप्तामा एकचोटि चाहिँ भिडियो हाल्छु, किनकि अब बिस्तारै बिस्तारै नै अगाडि बढ्ने हो। That's called bro view. अब म चाहिँ यति नै भन्न चाहेँ, अरू धेरै भिडियो पनि के केसको बनाउनु केही छैन, त्यही हो। I hope तपाईँहरूलाई राम्रो लाग्यो होला, राम्रो लाग्यो नलाग्यो भने अब हेरिदिनु होला। भर्खर भर्खरै स्टार्टिङ छ, त्यस्तो थाहा छैन, त्यो पनि गरिरहेको छु। अनि मैले पहिला काम गरेको चाहिँ यही है, यो आरसिसी वाल उठाउने भन्ने ठाउँमा यहाँ गर्थेँ मैले चाहिँ। लगभग एक महिना जति गरेँ होला बिदा टाइममा। यति भन्दै म यो भिडियोलाई यहीँ एन्ड गर्न चाहेँ। अब लाइक सेयर सब्सक्राइब गरिदिनु होला, सपोर्ट देखाइदिनु होला।